तेरो पनि यो खोलिदिउँ, फल्नाको यो खोलिदिउँ, फाइल खोलिदिउँ,
कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्।
केही छैन भन्छौँ, केही छैन, त्यसैले विदेश जाऊ भन्छौँ।
म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाड्दै
अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरिबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्।
त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्नेछ हामीले। अब आउने चुनावसम्ममा तपाईहरुको कारणले गर्दा कम्तीमा 5 लाख मान्छे यो पार्टीमा तपाईहरुले थप्नै पर्छ।
प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन, दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ।
मिलेर जाने हो, आफूसँग झगडा गरेर होइन, मिलेर आफ्ना मागहरूको बिचमा छलफल गरेर तपाईँहरूको चाहिँ मागहरू पुरा हुनेछन्। म पनि यसमा लाग्ने विश्वास ल्याउन चाहन्छु।
भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खाद र माला लगाएर न कांग्रेस उँभो लाग्छ न देश उँभो लाग्छ।
अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ।
उप प्रधानमन्त्रीजी भन्नुहुन्छ जीबी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारको नेतृत्वमा उनै प्रधानमन्त्री हुनुहुन्छ।
कांग्रेस तब मात्रै जनताको पार्टी हुन बन्न सक्दछ।
भन्न सक्नुहुन्न उहाँ कि उप प्रधानमन्त्रीजी तपाईँले जे बोल्नुभयो अघिल्लो सरकारले भगायो भन्दै गर्दा कि तपाईँले यो अभिव्यक्ति फिर्ता लिनुहोस्।
घैँटो फुटालेर तीन पानेलाई घैँटो फुटालेर टिभीमा देखाउँदैमा देश उँभो लाग्दैन।
ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्ना हक अधिकारको लागि पनि लड्दै जानुहोस्, तर साथसाथै काङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस्।
संसारले सम्झिँदै गर्दाखेरि संसारको सबैभन्दा अग्लो शिखर सगरमाथालाई सम्झिन्छ। निश्चय नै यो दुईटा तथ्य सत्य हो, तर सँगैमा यो तथ्यलाई पनि विश्वव्यापी रूपमा हामीले स्थापित गर्न जरुरी छ कि नेपालको पहिचान भन्दै गर्दा जति भगवान गौतम बुद्ध हुनुहुन्छ, जति सिङ्गो अग्लो सगरमाथाको उचाइ छ, त्यति नै नेपाल देशको सांस्कृतिक विविधता, नेपाल देशको भाषिक विविधता, नेपाल देशको जातीय विविधता, भिन्न भिन्न भेषहरू, भिन्न भिन्न भाषाहरू, यो विविधताको जुन सांस्कृतिक पहिचान छ, सिङ्गो संसारमा गर्व गरेर नेपालीले उभिँदै गर्दाखेरि एउटा गर्व गर्ने थलोको रूपमा, गर्व गर्ने एउटा सामग्रीको रूपमा, गर्व गर्ने एउटा गौरवशाली चिजको रूपमा हाम्रो यो पहिचान छ। त्यसैले आज यहाँ अधिवेशन हुँदै गर्दाखेरि यो अधिवेशन सिङ्गो अर्थमा नेपालको पहिचानसँग गाँसिने विषयवस्तुको सन्दर्भमा छ भन्ने कोणबाट तपाईँले आफूलाई गौरवान्वित अनुभूति गर्नुपर्छ भन्ने मलाई लाग्छ। संसारको पल्लो कुनामा कुनै मान्छेले नेपाल जान्यो भने उसले नेपाल भन्दै गर्दा सगरमाथा भन्ला, अनि सगरमाथा भन्दै गर्दाखेरि उसले कुनै विश्वप्रकाश शर्माहरूको शर्मा थरी सम्झिँदैन, उसले शेर्पा सम्झिन्छ। नेपाली भनेर पश्चिमको दुनियाँमा जाँदै गर्दा कैयौँ मान्छेले शेर्पालाई जान्दछन्। त्यो शेर्पा समुदाय यही आदिवासी जनजाति समुदायको एउटा हिस्सा हो। मैले एउटा कालखण्डमा जिन्दगीमा पहिलोचोटि विश्वकप हेर्दै गर्दाखेरि, फुटबलको विश्वकप हेरिरहँदै गर्दाखेरि, हेरिसकेपछि पछि आएका समाचार पढ्दै गर्दाखेरि एउटा घटनाले मेरो अभिव्यक्तिले रौँ ठाडो भएको थियो। 1984मा अर्जेन्टिना र इङ्ल्यान्डको भेट फुटबलको मैदानमा क्वार्टर फाइनलमा हुन्छ। अनि पत्रकारहरूले सोध्छन् डिएगो म्याराडोना क्याप्टेन अर्जेन्टिनाको लागि गेम कसले जित्छ भनेर। म्याराडोनाले भन्छन् हामी जित्छौँ। अनि म्याराडोनालाई सोधिन्छ कि जित्नुहुन्छ भन्ने आधार के हो भन्दा हाम्रो आत्मविश्वास। अनि पत्रकारले फेरि सोध्छन् यस्तै आत्मविश्वास त फकल्यान्डको वारमा पनि थियो होला, त्यहाँ त तपाईँहरू इङ्ल्यान्डसँग हार्नु भएको थियो, तपाईँहरू सबै जान्नुहुन्छ कि 1982मा फकल्यान्डको वार भएको थियो। अनि म्याराडोनाले भन्छन् ठिक समयमा सम्झाउनु भयो, सही कुरो सम्झाउनु भयो। हो, फकल्यान्डको वारमा हामी इङ्ल्यान्डसँग हारेकै हो, तर फकल्यान्डको वारमा हामी हार्दै गर्दाखेरि त्यहाँ ब्रिटिसहरू एक्लै थिएनन्, त्यहाँ वीर गोर्खा रेजिमेन्ट पनि थियो, त्यसकारण हामी हार्यौँ। तर फुटबलको मैदानमा गोर्खा रेजिमेन्ट हुँदैन, हामी जित्छौँ। त्यो आत्मविश्वासका साथ म्याराडोनाले जे बोले नभन्दै 1984को त्यो क्वार्टर फाइनलमा उनले आफ्नो टिमलाई अर्जेन्टिनालाई जिताए, ब्रिटिसहरू हारे। आदरणीय साथीहरू, यो सम्झिँदै गर्दाखेरि त्यो रौँ ठाडो हुँदै गर्दाखेरि म श्रद्धा र सम्मान गर्न चाहन्छु नेपालको प्रत्येक आदिवासी जनजाति समुदायलाई कि ब्रिटिसहरूको त्यो कित्तामा उभिएर लड्दै गर्दाखेरि फकल्यान्डको वारमा अर्जेन्टिना हार्दै गर्दाखेरि लड्दै गरेको त्यो टोलीभित्रको अनुहारमा चाहिँ धेरै आदिवासी जनजाति समुदायका मानिसहरू थिए, जसले आज सम्झिँदै गर्दाखेरि म्याराडोनाले पनि सम्मान गर्नुपर्ने गरी बनाए। त्यसैले तपाईँ आज यहाँ हुँदै गर्दाखेरि तपाईँले संसारमा प्राप्त गरेको ख्यातिलाई पनि एउटा गौरवको रूपमा स्मृति गर्नुपर्छ। पूर्व ब्रिटिस सैनिक नै हुनुहुन्थ्यो जीबी याक्थुम्बा। 7 सालको क्रान्तिको बेलामा जीबी याक्थुम्बाको कुरा नलेखिकन कुरा टुङ्गिँदैन। बीपी कोइरालाको वैचारिक नेतृत्व, बीपी कोइरालाको प्रेरणा, तर जङ्गको मैदानमा जीबी याक्थुम्बाहरू हुनुहुन्थ्यो। अझै विराटनगरको घटना त तपाईँहरूलाई 7 सालको क्रान्तिको पढ्नुभएकै छ। जीबी याक्थुम्बाको पुस्तक जो प्रकाशित छ उहाँको सन्दर्भमा लेखिएको, त्यसमा उल्लेख छ कि सबै आत्मसमर्पण गरिसके राणाको, तर उत्तर विक्रम राणा नाम गरेको एकजना चाहिँ बडा हाकिम जो राणाको त्यहाँ प्रतिनिधि थिए, उनले छोडिरहेका थिएनन्। अनि अत्यन्तै आक्रोशका साथ चाहिँ आफ्नो टिमलाई लिएर गएर, ट्याङ्क लिएर गएर जीबी याक्थुम्बा चाहिँ तपाईँको चाहिँ माइकबाट फुक्दै चाहिँ आत्मसमर्पण गर्छ कि ठोकौँ भनेर उनी अघि अघि लाग्दै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले एउटा सन्दर्भमा भन्नुभएको छ, जीबी याक्थुम्बा अघि अघि दौडिँदै गर्दा पछि पछि दौडिने मान्छे गिरिजाप्रसाद कोइराला पनि थियो। 7 सालको क्रान्तिको बेलामा त्यो गरिएको कर्म चाहे जीबी याक्थुम्बाहरूको होस्, चाहे नारद मुनि थुलुङहरूको होस्, या पछिल्लो कालखण्डमा 46 सालको जनआन्दोलन सफल हुँदै गर्दाखेरि गणेश मान सिंहले नेतृत्व गरेको होस्, या प्रधानमन्त्रीको पद अघिल्तिर आयो भन्दा धेरैले लम्किएर खान खोज्दै गर्दाखेरि म खान्न प्रधानमन्त्रीको पद भनेर भन्ने जनजातिको छोरो त्यो गणेश मान सिंह होस्, या पछिल्लो समय आइपुग्दै गर्दाखेरि पहिचान भेटिने द्वन्द्व मेटिने भनेर भन्ने भीमबहादुर तामाङ होस्। आज प्रत्येकको रगतलाई तपाईँले आफूभित्र अनुभूति गर्नुपर्छ। लडाइँको मैदानमा लड्न सक्ने ती जीबी याक्थुम्बालाई, आएको प्रधानमन्त्री खान्न भन्न सक्ने गणेश मान सिंहलाई, अनि देशलाई एउटा दृष्टिकोण पहिचान भेटिने द्वन्द्व मेटिने भनेर भीमबहादुर तामाङलाई हो। हामी भिन्न भिन्न समुदायका मान्छे छौँ, तर हामी गौरव गर्छौँ यी नामहरू लिँदै गर्दा, श्रद्धापूर्वक लिँदै गर्दा यिनै नामहरूबाट अभिप्रेरित भएर नेपाल बदल्नका लागि, नेपाल बनाउनका लागि हामी राजनैतिक आन्दोलनमा होमिएका छौँ। आदरणीय साथीहरू, यो बेलामा सँगैमा यो पनि नबिर्सिनु होला कि सङ्घर्षमा मात्रै होइन, सत्ताको भूमिकामा पनि आदिवासी जनजाति समुदायको सहभागिता, नेतृत्व काङ्ग्रेसको कारण सबैभन्दा बलियो भएर विगतमा पनि गएको हो। बीपी कोइराला प्रधानमन्त्री मात्रै भन्नुभयो होला, तर नेपालको सबै इतिहासका पत्र पत्र पल्टाएर हेर्नुभयो भने राईको छोरो मन्त्रीको शपथ ग्रहण गर्दै गर्दा लिम्बूले पनि सँगसँगै गरेको कहिले हो? त्यही बेला हो। लिम्बू सँगसँगै गुरुङ उभिएको कहिले हो? त्यही बेला हो। गुरुङ सँगसँगै थारू उभिएको, थारू सँगसँगै मधेसी उभिएको, मधेसी सँगसँगै महिला उभिएको, महिला सँगसँगै गुरुङ उभिएको, गुरुङ सँगसँगै थकाली उभिएको नेपाली कांग्रेस पार्टी नै हो जसले बुझायो समाजलाई कि देश एउटा वर्गको, एउटा जातिको मात्रै होइन, देश समग्र समुदायको हो। त्यसैले आज आदिवासी जनजाति महासङ्घको तपाईँहरूले अधिवेशन गर्दै गर्दा तपाईँले आफूभित्र अभिप्रेरित गर्नुपर्छ कि हामी आदिवासी जनजातिको नेतृत्व त गर्छौँ, तर आदिवासी जनजातिको नेतृत्व मात्रै होइन, नेपाली समाजमा रहेका सबै समुदायको नेतृत्व गर्न सक्ने गरी बलियो ढङ्गले यो सङ्गठनलाई लिएर आउँछौँ। तपाईँले त्यो मनोविज्ञान आफूभित्र राख्नुपर्छ। आदरणीय साथीहरू, खास गरी यो महाधिवेशन हुँदै गर्दा यो सङ्गठनसँग आबद्ध साथीहरूले 6वटा 7वटा कुरामा महाधिवेशन पछि पनि विशेष रूपले ध्यान केन्द्रित गर्नु छ। पहिलो त व्याख्या म गर्न चाहन्न, पहिलो त यो समुदायको यो अम्ब्रेला जुन छ, छाता छ, यसको सङ्गठनको विस्तारको कुरो। दोस्रो, सङ्गठन विस्तार गर्दै गर्दाखेरि त्यो सङ्गठनलाई सुस्पष्ट विचारका साथ, अघि बाटोमा आउँदै गर्दा मित्र मदन कट्टेले भन्दै हुन्थ्यो कि मान्छे चाहिँ विचारको जगमा गऱ्यो भने मोटिभेट भएर जान्छ, तर समाजमा अहिले मोटिभेट हो कि नोटिभेट हो भन्ने खालको मनोविज्ञान छ। पैसाको बलमा, पैसाको आकर्षणमा, पदको आकर्षणमा, पावरको आकर्षणमा गरिने कुराहरू क्षणिक हुन्छ, विचारको आकर्षणमा गरिने कुराहरूको लामो दीर्घायु हुन्छ। जब विचारको जगमा हामी चाहिँ उभिएर चाहिँ सङ्गठनलाई तल प्रभाव दिएर जान्छौँ, तब बाजा ब्यान्ड बाजा नयाँ बज्दै गर्दा नयाँ आयो अरे पुरानाका दिन गयो अरे भन्दै गर्दा भन्नेले भन्दै गर्छन्, तर हाम्रो यात्रा विचारको जगमा बलियो भएर अगाडि गइरहन्छ। त्यसैले त्यो विषयलाई केन्द्रमा राख्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तेस्रो कुरो, सही विचार मार्फत चाहिँ समग्र समुदायको हितको कुरो, विचार सही हो तर समग्र समुदायको हित गर्न सक्ने अम्ब्रेला यो हो भनेर दिने सन्देशको कुरो। चौथो कुरो, यो समुदायभित्र, यो सिङ्गो अम्ब्रेलाभित्र भिन्न भिन्न समुदायहरू छ। कुनै पनि समुदायलाई कोही सङ्ख्यात्मक रूपमा अलिक सानो सङ्ख्या होला, अल्पसङ्ख्यक होला, तर डेमोक्रेसी भनेकै ठुलो सङ्ख्याले शासन गर्ने मात्रै भन्ने होइन। डेमोक्रेसी भनेको हेड काउन्ट हुन्छ, तर हेड काउन्ट गर्दै गर्दा बिर्सिरहेको हुन्छ, त्यहाँ मस्तिष्कभित्रका चाहिँ दृष्टिकोणहरूको काउन्ट भइदिएन भने हेड काउन्ट मात्रैले हुँदैन। त्यसैले उदाहरण दिँदा मैले भन्ने पनि गरेको छु कि मेरो देशमा डेमोक्रेसी छ भनेर भन्दै गर्दाखेरि हेर 1 लाखको प्रदर्शन भयो, त्यसकारण डेमोक्रेसी छ, that is democracy. यो शास्त्रीय व्याख्या हो। सत्य के हो भने 1 लाखको प्रदर्शन गर्न पाइन्छ अनि मात्रै राज्यले सुन्छ भन्यो भने त्यो शास्त्रीय व्याख्या हुन्छ। मेरो देशमा 1 लाखको प्रदर्शन पर्दैन। अन्याय पर्यो भने एउटा मान्छे माइतीघर मण्डलामा केवल एउटा प्ले कार्ड देखाएर सरकार मलाई न्याय चाहियो भन्दै गर्दा सिंहदरबारले सुन्छ भने that is democracy. त्यसैले हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि भने यो सिङ्गो समुदायभित्र ठुलो आकारमा कोही हुनुहुन्छ, कुनै सानो आकारमा हुनुहुन्छ, तर प्रत्येक अल्पसङ्ख्यकलाई पनि गाँसेर लिएर जान सक्ने सामर्थ्य लिएर जाने, यो समुदायको सशक्तिकरण गर्ने भन्ने तपाईँको अर्को कर्तव्य छ। अर्को, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोबाटै यो समुदायको पनि हित छ, यो देशको पनि हित छ भन्ने विषयलाई स्थापित गरेर सङ्गठन त्यसको जगमा उभ्याउनु छ। छैटौँ कुरो, राजनीतिमा रूपान्तरणका लागि सङ्गठनको भूमिकालाई बलियो बनाउनु छ। राजनीतिमा रूपान्तरण केवल राजनीतिका प्रतिको आकर्षण बढ्ने भन्ने कुरो होइन।
यो देशले जित्ने भन्ने कुरासँग सम्बन्धित छ। मैले बेला बेला घाँस्दा भन्ने गर्छु, नेपाल देशले जित्न बाँकी छ। नेपाल देशको एउटा सिङ्गो सपना, साझा सपना त्यहाँ हुनु पर्यो। त्यो सपना जहाँ हामी मुस्कुराउँदै गर्दा केपी ओली पनि मुस्कुराइरहेको अवस्था होस्। हामीले खोज्ने सपना त्यस्तो जुन सपनामा हामीलाई दुखी रहँदै गर्दा केपी ओलीलाई, प्रचण्डलाई पनि दुखी रहेको होस्। त्यो सपना भनेको के हो? अहिलेको बेलामा हामीले राजनीतिमा रूपान्तरण गरिराखेर राख्ने सपना भनेको नेपाल देशले जित्न बाँकी छ। आदरणीय साथीहरू, भक्ति थापालाई सम्झौँ, अमर सिंहलाई सम्झौँ, श्रद्धापूर्वक सम्झौँ, श्रद्धापूर्वक सम्झिँदै गर्दा शिर निहुराएर सम्झौँ कि कहिले पनि हामीले नेपाल देशले पराधीन हुनु परेन। तर फेरि जति हामी पराधीन भएनौँ, जति सत्य हो त्यति नै फेरि हामी पराजित भएनौँ भन्ने कुरा होइन। हामीलाई पढाइयो, बाल्यकालदेखि पढाइयो, वीर गोर्खाली तिमी कहिले हारेनौ भनेर, त्यो सत्य कुरा होइन। हामी हारेका हौँ। नेपाल पराधीन भएन, तर नेपाल पराजित भयो। त्यो पूर्वको दार्जिलिङ हाम्रो थियो, त्यो पश्चिमको कुमाउँ, गढवाल, देहरादुन हाम्रो थियो। तर आज हामी त्यो भूमि फर्काउने भन्ने योजनामा छैनौँ, कुनै अभियानमा छैनौँ, कुनै मागमा छैनौँ। तर यो चाहिँ सोच्न जरुरी छ। 1816मा हाम्रो पराजयको एउटा डकुमेन्ट लेखियो। आज नेपाल देशले जित्न बाँकी छ। जित्ने भनेको त्यो भूगोलको फिर्ता गर्ने होइन। हिरोसिमा र नागासाकीको चोटलाई हृदयमा राखिराखेर जापानिजहरूले कसरी आफ्नो मुलुकलाई समुन्नत बनाएर अमेरिकाको सामुन्ने मुस्कुराएर सिना तानेर उभिन सके, नेपाल देशलाई समुन्नत बनाउन सकेका दिन अनि हामी संसारको सामुन्ने निर्धक्क मुस्कुराएर एउटा बलियो समुन्नत राष्ट्रको रूपमा उभिएका दिन हामीले जितेको हुन्छ। त्यसैले आज आदिवासी जनजाति समुदायको पनि प्रत्येक युवामा, अरू समुदायको पनि प्रत्येक युवामा हामीले भर्न जरुरी छ कि नेपाल देशले जित्न बाँकी छ। त्यो जित्न बाँकीको लागि के प्रक्रिया के हो त भन्दा राजनीतिको रूपान्तरण हो। राजनीति बदलिनु पर्यो, राजनीतिप्रति आकर्षण हुनु पर्यो, राजनीतिप्रति विश्वास हुनु पर्यो। विश्वास नगरिरहेको मान्छेले पनि कम्तीमा आशाको नजरले हेर्नु पर्यो। यो सन्दर्भमा आदिवासी जनजाति महासङ्घको सम्पूर्ण रूपमा सक्रियता, क्रियाशीलता हुन्छ भन्ने कुरो अर्को तपाईँको छैटौँ दायित्वको म आग्रह गर्न चाहन्छु। र सातौँ, वाचडगको भूमिकाको रूपमा रहनु पर्यो आदिवासी जनजाति समुदायले नेपालको सामाजिक रूपान्तरणको लागि। मैले भने तपाईँहरू सबैले आफआफै मम गरेर समीक्षा गर्नुहुन्छ, तपाईँको घरमा बाल श्रमिक छ कि छैन? तपाईँ मध्ये कसैको घरमा बाल श्रमिक छ तर मञ्चमा उभिएर तपाईँ सामाजिक रूपान्तरणको अभिव्यक्ति कोही राख्नुहुन्छ भने कति ठिक हुन्छ? आज आदिवासी जनजाति महासङ्घले महाधिवेशन सकेर निर्णय गर्दै गर्दा निर्णय गरोस्, आदिवासी जनजाति समुदायको सङ्गठनको नेतृत्व गरेको केन्द्रदेखि स्थानीय तहको टोलसम्मको नेतृत्व गर्ने कसैको घरमा पनि बाल श्रमिक रहने छैन। हामी यसलाई कानुन विपरीत कुरालाई चाहिँ हामी कार्यान्वयन गरेर जानेछौँ। कडाइसँग तपाईँले भन्नु पर्यो। घरेलु हिंसा कसको छ? हिंसाको समाचार आउँदै गर्दाखेरि प्रहरी कार्यालयमा के ती सबै काङ्ग्रेसभन्दा गैर काङ्ग्रेसहरू हुन्? घरेलु हिंसा गर्नेहरू के गैर काङ्ग्रेस हुन्? काङ्ग्रेसभित्र काङ्ग्रेसको कारणले काङ्ग्रेसका मान्छेले नगरेको हो? होइन, हामीभित्रबाट पनि हामीबाट पनि भएको छ। त्यसैले चाहे बाल श्रमको विषय होस्, चाहे घरेलु हिंसाको विषय होस्, चाहे सामाजिक विभेदको हिसाब होस्, तपाईँहरूले पार्टीको विधानलाई पल्टाइ हेरिराखेर एउटा निर्णय पनि लिनुपर्छ। काङ्ग्रेसको पार्टीले निर्णय गरेको छ, यदि कसैले यो प्रकारको विभेदको कर्म गर्छ, कसैले सामाजिक विभेद गर्छ, दलित हो, यो समुदायको हो, त्यो मान्छेको हो भने यो समुदायको भनेर विभेद गरेर गर्ने कर्म गर्छ भने उसको पार्टीको साधारण सदस्यता चेट, नेपाली काङ्ग्रेस पार्टीको साधारण सदस्यमा उसले बस्न पाउँदैन भनेर पार्टीले निर्णय गरेको छ, आफ्नो डकुमेन्टमा राखेको छ। आदिवासी जनजाति महासङ्घले मलाई लाग्छ कि पार्टीले गरेको निर्णय नेपालको संविधानमा लेखिएको चाहिँ विभेद विरुद्धमा लेखिएका कानुनहरूको कार्यान्वयन आफूभित्रबाट सुरु गराउने र आफैले त्यसमा वाचडगको भूमिका गरेर जानुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, अन्त्यमा अहिले हामी देशलाई एउटा प्रगतिको मोडमा लिएर जाने क्रममै छौँ। देश कहीँ न कहीँ एउटा आशाको एउटा सम्भावनाको मोडमा छ। हामी सरकारमा छैनौँ, त्यसकारण सबै देश गलत बाटोमा पुरै गइरहेको छ, यो होइन। देशले आर्थिक रूपान्तरणको एउटा गति लिने सम्भावनाको मोडमा उभिएको छ। इतिहासको सबैभन्दा सुन्दर घडीमा छ नेपाल भन्न सकिन्छ, किनभने हामी हो, काङ्ग्रेसले हो हिंसाबाट शान्तिमा लगेको। काङ्ग्रेस हो जसले समानुपातिक सहभागिता सहितको, समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गरेको। त्यसैले त्यो एउटा ठिक ठाउँमा ठिक ट्र्याकमा मुलुक आएको छ। हामी सरकारमा नहुँदाखेरि पनि मुलुक सही ढङ्गले जानका लागि हामीले सुझाव र दबावको भूमिका गर्नु छ। तर हामीले जसरी आशावादी भएर हेर्न सकिने सम्भावनाहरू छन्, नागरिक पङ्क्तिमा रहेको निराशालाई चिरिराखेर एउटा आशा र विश्वासमा जाउँ भनेर भन्न सकिने जति तथ्यहरू छन्, तर सँगैमा सरकारको गतिविधि फेरि त्यो प्रकृतिको देखिँदैन। त्यसमा हामीले दबावको कर्मलाई गरेर जानुपर्छ। सरकार भनेको एउटा सिङ्गो अस्तित्व हो, तर आज सिङ्गो अस्तित्व नदेखिएर अंश अंशको रूपमा देखिएको छ। सबैलाई खण्ड खण्डको चिन्ता छ। एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्। एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ। अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरिबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ। प्रधानमन्त्रीजीलाई चिन्ता तपाईँको कसरी चाहिँ गणितलाई रक्षा गर्ने भन्ने कुरामा मात्रै छ। प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन, दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ। आज प्रधानमन्त्रीजीको दुःख हेर्छु म। प्रधानमन्त्रीजी उपप्रधानमन्त्रीले बोलेको कुराको खण्डन गरेर बस्नु परेको छ। उपप्रधानमन्त्रीजी भन्नुहुन्छ जीबी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारको नेतृत्वमा उनै प्रधानमन्त्री हुनुहुन्छ। अनि होइन यो चाहिँ के भन्दा गलत भनियो भन्न सक्नुहुन्न उहाँ कि उपप्रधानमन्त्रीजी तपाईँले जे बोल्नुभयो अघिल्लो सरकारले भगायो भन्दै गर्दा कि तपाईँले यो अभिव्यक्ति फिर्ता लिनुहोस् कि तपाईँलाई म आज साँझ बर्खास्त गर्छु भन्ने तागत आज देशको प्रधानमन्त्रीले राख्नुहुन्न। त्यसैले यो बेलामा सरकार आफैमा अंश अंशमा भएको बेलामा, सरकार आफै यो बेलामा सिङ्गो तागतको नभएको बेलामा हामीले सँगैमा वाचडगको भूमिका गम्भीरतापूर्वक प्रतिपक्षले गर्नु छ। त्यसैले नेपाली कांग्रेस पार्टी यो बेलामा विगतमा भन्दा बलियो बनाउनु पर्ने हाम्रो कर्तव्य बनेको छ। त्यसैले आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि, नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको अधिवेशन भएर आउँदै गर्दाखेरि त्यसले पार्टीले पनि एउटा तागतको महसुस गर्छ। त्यसैले यो बेलामा तपाईँको मस्तिष्कमा हामीलाई सोध्नका लागि केही प्रश्न छन्। त्यो मध्येको एउटा प्रश्न के हो भन्दा, हामीले त समयमै महाधिवेशन गऱ्यौँ, कांग्रेस पार्टीले गर्छ कि गर्दैन? म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैलाई विश्वास पनि दिलाउन चाहन्छु। सभापति फर्केर जानुभएको छ कार्य व्यस्तताको कारण, तर नेपाली कांग्रेस पार्टीले आज आदिवासी जनजाति महासङ्घको अधिवेशनलाई हेर्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले विधानले दिएको प्रक्रियाभित्रबाट 82 सालमा महाधिवेशन गर्ने तागत राख्छ, राख्नुपर्छ र त्यो दिशामा नेपाली कांग्रेस पार्टी जान्छ। तपाईँहरूभित्र अर्को पनि चासो छ, नेपाली कांग्रेस पार्टी बदलिन्छ कि बदलिँदैन? कांग्रेस बदलिनु पर्दैन, हामी काङ्ग्रेसीहरूको ढङ्ग बदल्यो भने कांग्रेस बदलेको हुन्छ। कांग्रेस ठिक छ, हाम्रो ढङ्ग बेठिक भइरहेको छ। त्यसैले यसलाई बदल्ने हो, यो शैलीलाई बदल्ने हो। तपाईँले आज आएको प्रत्येक साथीले यहाँबाट फर्किँदाखेरि ऊर्जा लिएर जाने हो। पार्टीको महामन्त्रीहरूले भन्दै थिए, उपसभापतिले अरूले भन्दै हुनुहुन्थ्यो, उहाँहरूको कुरा थियो कि तपाईँहरूले कसैले पनि अँध्यारो अनुहार बनाउनु पर्ने अवस्था छैन, कमजोर मानसिकता राख्नुपर्ने अवस्था छैन। हामी सरकारमा नहौला, तर जनताले नै बहुमत नदिकन बनेको प्रतिपक्ष बस्दै गर्दा बरु फरक परेन, तर कांग्रेस पार्टीलाई हामी बदल्छौँ, कांग्रेस पार्टीलाई बलियो बनाउँछौँ। कांग्रेस पनि बदल्ने हो, देश पनि बदल्ने हो, देश पनि बनाउने हो भन्ने सङ्कल्प काङ्ग्रेसभित्र हामी गर्छौँ। तपाईँहरूले पनि त्यही सङ्कल्पलाई बलियो बनाएर जानुहुनेछ। म यही अभिव्यक्ति राख्दै अन्तिममा आदरणीय मित्र ओम थापा मगर लगायत यो टिमले तपाईँहरूले राष्ट्रव्यापी रूपमा अन्य भातृ सङ्गठनहरू सबैलाई जितिराखेर हामी काङ्ग्रेसजनलाई पनि घचघचाइराखेर झकझकाइराखेर जसरी शानदार ढङ्गले तपाईँहरूले वडा तहदेखि राष्ट्रिय अधिवेशनसम्म गर्नुभएको छ, यसको लागि म हृदयदेखि तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। साना तिना कमी कमजोरी जे जस्ता होलान् काठमाडौँ बसाइमा, यी सबै कुरालाई जेलको चिसो छिडीमा बसिराखेर अग्रजहरूले सङ्गठन हाँकेका थिए। दुई दिन काठमाडौँको दुःखको बिचमा हामीले दुःख मान्नुहुन्न, तर हामीले यहाँ आएको बेलामा एउटा आत्मीयता अभिवृद्धि गरिराखेर, एक आपसमा ऊर्जा अभिवृद्धि गरिराखेर, एउटा नेतृत्वलाई चयन गरिराखेर सर्वसम्मत भए सर्वसम्मतबाट मुस्कुराउँदै जाने, चुनाव भयो भने चुनावको प्रक्रियाबाट आएको परिणामपछि विजयी साथीलाई अँगालो मार्दै जो मत कब्ल्याएका साथीहरूलाई पनि गाँसेर जाने सङ्कल्प तपाईँहरूले गर्नुहुनेछ। यति भनिराखेर मेरो अभिव्यक्ति।
भन्दै हुन्थ्यो भने दाईको अरू सबै कुरा त ठिक हो, तर नाच्न लागेपछि चाहिँ कम्मरमा 100 किलो बाँधेको जस्तो हिँड्नै दाईलाई गाह्रो हुँदो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले ठ्याक्क सम्झेँ, केटाकेटीमा टेलिभिजन नआउँदै गर्दाखेरि सानो एउटा क्यासेट मात्रै थियो। अनि राति शुक्रबार राति भइसकेपछि चारजना दाजुभाइ दुईवटा बहिनीहरू आमाले क्यासेट लगाएर जसले राम्रो नाच्छ त्यसलाई एउटा उपहार दिने। मैले चाहिँ धेरै उपद्रव गर्ने भएकोले मलाई नाच्नु नदिने, छेउमा राखेर पहिला त्यसरी चक्लेट दिने। त्यो बेलादेखि त्यो नाच्न भनिसकेपछि कसैले नाच्न बोलायो भनेपछि हात खुट्टा सबै कक्रा कुक्रुक पर्छ। आज पनि त्यस्तै भयो। धनराज दाई हो सबभन्दा राम्रोसँग नाच्ने, आज धेरै राम्रोसँग नाच्न पाउनु भएन। यति भव्य कार्यक्रम भइरहेको छ, हामी सबैलाई तपाईँले सहभागी गराउनु भयो, एकदम आभार प्रकट गर्न चाहन्छु। यो सङ्घको अध्यक्ष आदरणीय ओमजी लगायत यसमा लाग्नुभएको सबै साथीहरूलाई तपाईँहरूलाई बधाई मात्र होइन, म सिङ्गो पार्टीको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट हार्दिक सम्मान प्रकट गर्छु। तपाईँहरूले आज जे गरिराख्नु भएको छ यो नेपाली कांग्रेस पार्टीको जीवनमा यसले एकदमै धेरै ठुलो अर्थ राख्छ। हाम्रो कतिवटा भातृ संस्थाहरू छ। म आदिवासी जनजातिको साथीहरूलाई जिम्मा दिन साथै सबै कुरा फेरि ठ्याकठ्याक भइहाल्छ पनि भन्दिनँ, किनभने लोकतान्त्रिक खेलकुद महासङ्घको पनि आदिवासी जनजाति साथी नै हुनुहुन्छ, तरुण दलको पनि हुनुहुन्छ, नेवी सङ्घको पनि हुनुहुन्छ, सबैतिर बनाएको, कसैको अधिवेशन भएको छैन, अधिवेशन गर्ने छाँटकाँट पनि छैन। यो असार 15 गतेसम्म अन्तिम म्याद हो, महासमितिमा पारित गरेको, कसैको छाँटकाँट छैन। र सबैले दोष कसलाई लाउनु भएको छ भने आज यहाँ त बोल्नु भएन कहिसक्नु होला जस्तो लाग्छ। मौका पाउनुभयो कि पार्टीको सभापति खत्तम, महामन्त्री खत्तम, अधिवेशनै गर्न सकेन भन्नुभएको छ। तपाईँहरूले देखाइदिनु भएको छ, तपाईँहरूले देखाइदिनु भएको छ, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ।
अप्ठ्यारो तपाईँहरूलाई पनि थियो, यो लिडरसिपलाई पनि थियो, ओमजीको कमिटीलाई पनि थियो, पार्टीभित्रका समस्याहरू थिए। तर उहाँले पनि अहिले भन्नुहोला कि अधिवेशनको काममा अगाडि बढाउँछौँ भनेर भनिसकेपछि पार्टीको तर्फबाट, पार्टी सभापतिजीबाट, पार्टीको अरू हामीहरू पदाधिकारीबाट एउटा एउटा कुरामा दिल खुलाएर कुनै कुरामा कुनै आग्रह नराखिकन यो कमिटीलाई हाम्रो तर्फबाट पनि हामीले सक्ने गर्नुपर्ने सबै सहयोग हिजो पनि गऱ्यौँ, आज पनि गर्छौँ। भीष्म दाईको नेतृत्वमा तीनजना साथीहरू हुनुहुन्छ, आदरणीय दिलमान दाई हुनुहुन्छ, टेकप्रसाद दाई हुनुहुन्छ। सिङ्गो पार्टी यो अधिवेशन सम्पन्न गराउने कुरामा उत्साहका साथ जुटेको छ, किनकि यसले नयाँ नेतृत्व ल्याइसकेपछि यसले एउटा सन्देश दिन्छ। र मलाई के विश्वास छ भने पार्टीको अरू भातृ संस्थाका साथीहरूलाई पनि तपाईँहरूले आज अधिवेशन भोलि सम्पन्न गरिसकेपछि त्यसपछि उहाँहरूले हामीलाई के भन्न पाउनुहुन्न, खुरुखुरु अधिवेशन गर्ने, अधिवेशन गर्न नसकी घरतिर लाग्ने, योभन्दा अरू उपाय के पनि हुन्न। जिम्मा लिएपछि जिम्मा लिएर गर्नु पर्यो, यो उपायतिर जाने अवस्था बन्छ भन्ने लाग्छ मलाई। त्यसैले मेरो तपाईँहरूलाई विनीत भएर आग्रह छ, अघि आदरणीय मामाजीले भनिसक्नुभयो, सानोतिनो केही कुराहरू छन् पनि बिर्सिदिनु होला। यो अधिवेशनमा कुनै पार्टीभित्र हाम्रो स्वाभाविक हो, हामीहरू पार्टीमा तलैबाट निर्वाचन गर्दै आउँछौँ, प्रतिस्पर्धा हुन्छ, स्वाभाविक रूपमा गुटहरू हुन्छ, समूहहरू बन्छ। आदिवासी जनजाति नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ यो सबै गुटहरूबाट यो अलग छ, सबै कुराबाट मुक्त छ यो, र यसले पार्टीलाई एउटा ठुलो ताकत प्रदान गर्छ। त्यो सबै कुराबाट मुक्त भएर तपाईँहरू बसेर छलफल गरेर टुङ्ग्याएर के कुरा छन् भने पार्टीको नेताहरूले समन्वय गर्नुहुन्छ। मेरो त अझ अनुरोध छ, सकेसम्म सल्लाह गरेर सहमतिबाट एउटा नेतृत्व तपाईँहरूले टुङ्ग्याउनु भयो भने त्यसले चाहिँ ठुलो सन्देश दिन्छ। हामी त्यसका निम्ति तपाईँहरूलाई अनुरोध गर्छौँ र त्यो निर्णयको प्रतीक्षा पनि गर्छौँ। आज यहाँ बोल्ने साथीहरूले पार्टीसँग केही कुराहरू अपेक्षा राख्नुभएको छ, केही कुरा अनुरोध गर्नुभएको छ, केही कुराहरूमा सच्याउनका निम्ति हामीलाई कतिपय सन्दर्भमा सतर्क पनि गराउनु भएको छ। ती सबै कुराहरूलाई ध्यानपूर्वक सुनेका छौँ, त्यसलाई हामी मनन गर्छौँ। खास गरिकन पार्टीभित्र महासमितिको बैठक सकिएपछि केही कामहरू टुङ्ग्याउनु पर्ने थियो, केही थोरै ढिलो भएको छ। यो असार महिनाभित्र बैठक बस्छौँ, महासमितिको बैठकले तोकेका टुङ्ग्याएका प्रतिवेदनहरू टुङ्ग्याउँछौँ। त्यसपछि विधान संशोधनको काम प्रारम्भ हुन्छ। तपाईँले आज राख्नुभएका कतिपय कुराहरू विधान संशोधनसँग जोडिएको छ कि प्रतिनिधित्व ठिक छ आदिवासी जनजातिको, तर यो प्रतिनिधित्व अझै बढ्नुपर्छ, यो प्रतिनिधित्व अझै बढ्नुपर्छ, अझै समावेशी हुनुपर्छ। महिलाको प्रतिनिधित्वमा आदिवासी जनजाति महिलाहरूको प्रतिनिधित्व पनि बढ्नुपर्छ लगायतका केही महत्त्वपूर्ण विषयहरू छन्। ती हाम्रो त्यो विषयमा त्यसै पनि हामीहरू लागि नै रहेका थियौँ। आज तपाईँले राख्नुभएको कुराले हामीलाई थप झकझकाउने काम गरेको छ। यस पछाडि तपाईँले राख्नुभएको अर्को कुरा, पार्टीले संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर्ने विषयको सन्दर्भमा अझै दृढतापूर्वक, खास गरिकन प्रतिनिधित्वको सवालमा, यो संविधानका आधारभूत विषयहरू त्यसलाई जोगाउने सवालमा र संविधानमा नागरिकहरूसँग गरिएका बाचाहरू पुरा गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले अझै सशक्त ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्छ भन्ने साथीहरूले आफ्नो भाषा शैलीमा राख्नुभएको छ। तपाईँहरूको दोस्रो कुरा पनि एकदमै जायज छ र हामीले गर्नुपर्ने पनि त्यही नै हो। तर त्यो गर्नका निम्ति आज हामीसँग संसदमा जुन सङ्ख्याको ताकत छ, यो ताकतले पुग्दैन। अब 2-2.5 वर्ष 3 वर्ष बाँकी छ अझै निर्वाचन आउनको लागि। यो बिचमा हामी यत्तिकै बस्छौँ, बस्दैनौँ। हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेछ, त्यो प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ। तर मैले त पार्टी सभापतिलाई नै भनेको छु, अरू नेताहरूलाई पनि भनिरहेको छु, हामी एउटा कुरामा प्रश्न हुनुपर्छ। यो सरकार अहिले जसले चलाइरहेको छ यसलाई चलाउन दिउँ। यो एमाले, माओवादी, घन्टी बन्टी जो जो मिलेको छन् मिलुन्, चलाउने नि। यता सरकारतिर हेर्दै नहेर्नु, मजाले चलाउनु दिनुहोस् र यति राम्रोसँग तयारी गरौँ, यसरी पार्टी निर्माण गरौँ, पार्टीलाई स्वच्छ पनि बनाऊँ, सफा पनि बनाऊँ, बलियो पनि बनाऊँ, मेहनत पनि गरौँ, तलैबाट पार्टीभित्र एकता पनि निर्माण गरौँ, हार्दिकता पनि बनाऊँ। र धेरै पनि भन्दिनौँ, 2048मा गणेश मान्जी, किसुनजी र गिर्जाबाबु तिनजना भएको बेलामा, अस्ति भर्खरको त होइन, 48 त हामी प्रायः सबैजना थियौँ। 48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयो भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्नेछ हामीले।
अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाडिदिउँ, यो उहाँहरूकै जिम्मा भयो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ। हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ। यसका निम्ति अब हाम्रो यो सङ्घबाट केही अपेक्षाहरू छन्। तपाईँहरूसँग भएको ती अपेक्षाहरू छोटकरीमा राख्छु र बिदा हुन्छु। तपाईँहरूले कम्तीमा पनि जो अहिले यहाँ नेताहरू हुनुहुन्छ, तपाईँहरू सबै नेता साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई आदिवासी जनजाति महासङ्घले सङ्गठन गरेर तपाईँहरूलाई काङ्ग्रेस बनाएको होइन। तपाईँहरू नेपाली कङ्ग्रेसको सदस्य हुनुहुन्छ र नेपाली कङ्ग्रेसको सदस्यहरू अहिले कोही नेवी सङ्घमा, तरुण दल, महिला सङ्घमा भएको जस्तै काङ्ग्रेसको एउटा भातृ संस्था छ, तपाईँहरू आदिवासी जनजाति महासङ्घको जिम्मेवारीमा हुनुहुन्छ। तर यति राम्रोसँग तपाईँले सबैले काम गर्नुभएको छ, वडादेखि सङ्गठन बनाउनु भएको छ, यति भव्य काम गर्नुभएको छ। अब यो सङ्गठनको ताकत प्रयोग गरेर मैले अघि करिब करिब 40% मत ल्याउनुपर्छ भनिराख्दै गर्दा 40% मत बोल्दा सजिलो भयो, तर त्यो सङ्ख्यामा गएर गन्यो भने त्यो लाखौँ हुन्छ नि। फेरि आदिवासी जनजाति महासङ्घको तपाईँहरूको यो सङ्गठनको कारणले काङ्ग्रेस नभइसकेको, अहिले काङ्ग्रेसको सदस्यता नलिएको, अध्यक्षले पटक पटक भन्दै आउनुभएको, एक हातमा आदिवासी जनजाति महासङ्घको सदस्यता लिएर अर्को हातमा काङ्ग्रेसको सदस्यता लिएर म धेरै भन्दिनँ, अब आउने चुनावसम्ममा तपाईँहरूको कारणले गर्दा कम्तीमा 5 लाख मान्छे यो पार्टीमा तपाईँहरूले थप्नै पर्छ। यही सङ्गठनको कारणले थप्नुपर्छ। यहाँभित्र भएको सबै जति पनि आदिवासी, यो त महासङ्घ हो, यो महासङ्घ भइसकेपछि यहाँभित्र थुप्रै छ, यहाँभित्र थुप्रै जातिको हाम्रो सङ्घहरू हामीले बनाएका छौँ, त्यसलाई पनि हामीले क्रियाशील बनाउनु पर्नेछ र त्यो समुदायको बिचमा तपाईँहरू पुग्नुपर्नेछ। त्यो समुदायको बिचमा पुगेर पहिला तपाईँहरूको सदस्य बनाउनु पर्नेछ। तपाईँहरूको सदस्य बनाएर त्यस्तो सदस्य सङ्गठित सदस्य बनाएपछि त्यो पार्टीसँग जोडिन्छ, पार्टीसँग जोडिसकेपछि त्यो पार्टीको मतदाता हुन्छ। यो समुदायमा तपाईँहरूले काम गर्नुपर्नेछ र त्यहाँ तपाईँहरूले एकदम त्यो किन तपाईँहरूले भन्दै गर्दा के भन्ने भन्ने कुरा साथीहरूले पटक पटक यहाँ अघि नै चर्चा गरिसक्नु भएको छ। म त त्यति धेरै जान्न। नेपाली कांग्रेस पार्टीको इतिहासका बारेमा चर्चा गर्ने कुरा, नेपाली कांग्रेस पार्टीको अहिलेको अवस्थाको बारेमा चर्चा गर्ने कुरा त छँदैछ, तर सँगसँगै त्यो समुदायको साथीहरूलाई प्लेटमा हामीले राखेर अफर गर्ने कुरा के हो भन्ने कुरा तपाईँहरूले प्रष्टसँग बुझाउनुपर्छ, जसको बारेमा तपाईँहरूको नेतृत्व तपाईँहरू एकदम धेरै प्रष्ट हुनुहुन्छ। पार्टीभित्र छलफल गरौँ, माग राखौँ, अपेक्षा राखौँ, दबाब सिर्जना गरौँ, तर त्यो साथीहरूको बिचमा जाँदै गर्दा चाहिँ एउटा भरोसा दिउँ, उनीहरूलाई भनौँ नेपाली कांग्रेस बाहेक अर्को कुनै छैन है साथी, एउटा नागरिकका रूपमा तिम्रो वैयक्तिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको सुनिश्चितता गर्ने, तर सँगसँगै एउटा जनजाति समुदायको, आदिवासी समुदायको एउटा समुदायको सदस्यको रूपमा तिम्रो समूहको अधिकारको सुरक्षा गर्ने, तिमीलाई नेपाली नागरिकका रूपमा तिम्रो बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने, विचार राख्न पाउने, फरक मत राख्न पाउने, मतदान गर्न पाउने, मत लिन पाउने, निर्वाचित गर्न पाउने, निर्वाचित हुन पाउने अधिकार पनि यही पार्टीले सुरक्षित गर्छ। तर तिमीसँग सँगसँगै तिमीलाई राई, गुरुङ, तामाङ, मगर, नेवार कुनै पनि समुदायको रूपमा त्यो समुदायको सदस्यको रूपमा पनि तिम्रो सांस्कृतिक अधिकार, तिम्रो भाषिक अधिकार मात्र होइन, समुदायको रूपमा पनि तिम्रो राजनीतिक अधिकारको पनि सुरक्षा कसैले गर्छ भने यो नेपाली कङ्ग्रेसले मात्रै गर्छ। किनकि काङ्ग्रेस बनेकै त्यसरी, काङ्ग्रेसको निर्माणै त्यसरी भएको छ। त्यसैले काङ्ग्रेसको एउटा दुईटा मान्छे कहिलेकाहीँ मञ्चमा आएर बरालिएर नेपाली कांग्रेस पार्टी एउटा जातको हुनुपर्छ, एउटा भाषाको हुनुपर्छ, एउटा संस्कृतिको हुनुपर्छ, एउटा धर्मको हुनुपर्छ भनेर भन्यो भने त्यो नितान्त त्यो उसको निजी विचार हो, त्यो काङ्ग्रेसको विचार होइन, त्यो काङ्ग्रेस हुन सक्दैन। किन काङ्ग्रेस बनेकै त्यसरी हो। अघि विश्वप्रकाश शर्माले उदाहरण दिएर भन्नुभयो, चाहे त्यो याक्थुम्बाको बीपी कोइरालासँग जोडिएको उदाहरण होस्, यस्ता प्रशस्त उदाहरणहरू छन्। ती उदाहरणले, ती उद्धरणले, ती कथाहरूले के बताउँछ? हामी को हौँ भन्ने कुरा बताउँछ, हामी कहाँबाट आएका हौँ भन्ने कुरा बताउँछ, हामी जो हौँ, जहाँबाट आएका हौँ, हामी त्योभन्दा फरक ठाउँमा जान सक्दैनौँ। त्यसैले आजको दिनमा एउटा आदिवासी जनजाति समुदायको एउटा नौजवानलाई जो आफ्नो राजनीतिक अधिकारका बारेमा पनि सचेत छ, जो आफ्नो ग्रुप राइटका बारेमा, समूहको अधिकारको बारेमा पनि सचेत छ, तर सँगसँगै नेपाल गरिबीबाट बाहिर आएको पनि देख्न चाहन्छ, आफ्नो जिजीविकामा त्यहाँ परिवर्तन आएको हेर्न चाहन्छ, आफू एउटा गरिबीबाट बाहिर आएर कम्तीमा एउटा मध्यम वर्गको हुने खाने हुन चाहन्छ। काङ्ग्रेस हुने खानेहरूको पार्टी हो भन्न लजाउनु पर्दैन।
कांग्रेस हुने खानेहरूको पार्टी हो। त्यस कारणले गर्दा प्रत्येक आदिवासी नेपालीलाई, जनजाति नेपालीलाई गरिबीबाट बाहिर निकालेर तिम्रो अधिकार पनि दिएर सँगसँगै तिमीलाई हुने खाने बनाउने काम पनि नेपाली कांग्रेसले गर्छ भन्ने कुरा बताउँदै, भन्दै, जोड्दै, तिनलाई सङ्गठित गर्दै कांग्रेससँग जोड्ने यो काम तपाईहरुको सङ्घले गर्छ भन्ने कुराको भरोसा, जसरी तपाईले पार्टीका सभापति राखेर, पार्टीको अरू साथीहरू राखेर पार्टीले यो गर, यो गर, यो गर भन्नुभएको छ, शिर निहुराएर तपाईहरुले भनेको कुरालाई मनन गर्दै तपाईहरुसँग यो कुराको आग्रह गर्दै म कुरा टुङ्ग्याउँछु। तपाईहरुले भव्य तपाईँहरूको अधिवेशन सम्पन्न गर्नुहोस्। तपाईहरुको नेतृत्वले अबको जुन अवधि चलाउँछ, यो अवधिको बिचमा म फेरि दोहोऱ्याउँछु, कम्तीमा 5 लाख मान्छे तपाईहरुको मेहनतले यो पार्टीमा तपाईहरुले थप्नुपर्छ, थप्नुहुन्छ भन्ने विश्वासका साथ।
र ओम थापाजी जो चाहिँ नि जसको टिमले, जसको नेतृत्वमा रहेको 54 सदस्यीय कार्य समितिले आज आफ्नो पहिलो महाधिवेशन सम्पन्न गर्न गइरहेको छ। यसतर्फ उहाँलाई म विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु। सम्मान भनेको ओम थापा मगरप्रति फर्केर 5 पल्ट नमस्कार गर्नुहोस्, 5 पल्ट जय नेपाल गर्नुहोस् भन्ने होइन। म अत्यन्त गम्भीरता साथ निवेदन गर्न चाहन्छु कि हामीले भनिरहेका छौँ, पार्टीका पदाधिकारी हामी साथीहरूले भनिरहेका छौँ कि जसले आफ्नो अधिवेशन, राष्ट्रिय महाधिवेशन समयमा सम्पन्न गरिरहेको छ, उहाँप्रति हामीले सम्मान व्यक्त गरिरहेका छौँ, धन्यवाद दिइरहेका छौँ। यो अर्थमा मैले अघि नै भने, उतापट्टि फर्केर, ओम थापापट्टि फर्केर नमस्कार गरिरहने, जय नेपाल भनिरहने भनेको होइन। ओम थापाको नेतृत्वले जुन समयमै अधिवेशन सम्पन्न गरेको छ, कर्म गरेर देखाएको छ, त्यस्ता व्यक्तिहरूलाई आगामी दिनमा लाभको पदमा जाँदै गर्दाखेरि निर्धक्कसँग कुनै धेरै छलफल नगरिकन फेरि पनि उहाँहरूलाई नेतृत्व प्रदान गर्न सक्नुपर्दछ। त्यो पार्टीको भने, त्यो सम्मान भनेको। त्यस कारणले गर्दाखेरि आगामी दिनमा हामीले लाभको पदहरूमा लैजाँदै गर्दाखेरि, जिम्मेवारी प्रदान गर्दै गर्दाखेरि जसले बढी कर्म गर्छ, जसले जिम्मेवारी समयमै पुरा गर्न सक्दछ, त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्तो नेतृत्वलाई हामीले अगाडि बढाउनको लागि कुनै पनि कन्जुस्याइँ गर्न हुँदैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो वास्तवमा आज एउटा उदाहरण पनि बनेको छ, अनुकरणीय बनेको छ। यो तपाईँको आदिवासी जनजाति महासङ्घले जुन आफ्नो महाधिवेशन समयमै सम्पन्न गरेर एउटा उदाहरण देखाएको छ, अरू भातृ संस्थाहरूलाई, अरू शुभेच्छुक संस्थाहरूलाई यही बाटोमा हिँड्नका लागि पनि एउटा उदाहरण, एउटा अनुकरणीय काम भएको छ। त्यस कारणले गर्दाखेरि हामीले जहाँ जहाँ बस्छौँ, जहाँ जहाँ जिम्मेवारी बोक्छौँ, त्यहाँ त्यहाँ काम गरेर देखाउने हो निवेदन गर्न चाहन्छु म। त्यसो भएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको जब मैले जिम्मेवारी पाएको थिएँ 2053 सालमा, म सभापति हुँदै गर्दाखेरि विश्वप्रकाशजी हाम्रो अहिले जो महामन्त्री हुनुहुन्छ, उहाँ त्यतिखेर महामन्त्रीमै हुनुहुन्थ्यो नेवी सङ्घको। त्यतिखेर पोखरामा केन्द्रीय समितिको बैठक राखिसकेपछि तत्कालीन सद्य सभापति गिरिजाप्रसाद कोइरालालाई महाराजमा गएर भेटेर मैले भने, गिरिजाबाबु महाधिवेशन तोक्दैछु, अब महाधिवेशन गर्दैछु, पोखरामा केन्द्रीय समितिको बैठक राखेको छु, त्यही केन्द्रीय समितिको बैठकबाट महाधिवेशन तोकेर आउँछु भनेर मैले कुरा राख्दै गर्दा गिरिजाबाबुले भन्नुभएको थियो, तिमीले राम्रै काम गरेको भन्ने साथीहरूको कुरा छ, किन तिमीलाई महाधिवेशन चाहियो? होइन, मैले भने गिरिजाबाबु तपाईँले बोल्नु भएको छ, त्यस कारण तपाईँले बोलेको कुरा पुरा गर्ने मेरो जिम्मेवारी हो। त्यसो भएको कारणले मलाई महाधिवेशन सम्पन्न गर्नको लागि जिम्मेवारी दिनुभएको हो, त्यसो भएको कारणले गर्दाखेरि म तोकेर आउँछु भन्दाखेरि महाधिवेशन त्यसै हुन्न। फेरि पनि भन्नु हो, धनराज महाधिवेशन त्यसै हुन्न भन्नुभएको थियो। तर मैले आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा 7 महिनामा मैले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन कसले मानोस् नमानोस् तोकेर विराटनगरमा महाधिवेशन सम्पन्न गराएर आएको मान्छे मै हुँ। त्यसो भएको कारणले गर्दाखेरि आफूलाई दिएको जिम्मेवारी समयमै पुरा गर्ने जुन संस्कार र चलन हामीले बसाल्न आवश्यक छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले नेतृत्व भनेको जमेको पोखरीको पानी होइन, जमेको पोखरीको पानी जमिरहन्छ र त्यहाँ ल्याउ र झ्याउ मात्रै उम्रन्छ, अरू केही पनि हुँदैन।
तर नेतृत्व भनेको सधैँ बगिरहने पानी जस्तो, जहाँ ल्याउ झ्याउ उम्रदैन, जसले आफ्नो गन्तव्य पुरा गर्दछ, समुद्रमा पुग्दछ, त्यो नेतृत्व हो। त्यस कारणले गर्दाखेरि पनि म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र वास्तवमा सङ्गठनको कुरा गर्दै गर्दाखेरि पहिलो कुरा त साङ्गठनिक चुस्तता आवश्यक पर्दछ। जसै मैले 54 सदस्यीय आदिवासी जनजातिको सानो चिटिक्क परेको 54 सदस्यीय कार्य समिति भएको कारणले गर्दाखेरि त आज समयमै महाधिवेशन सम्पन्न भइरहेको छ। तर भद्रगोल भद्द खालको हामीले सङ्गठनहरू निर्माण गर्न थाल्यौँ भने सायद त्यसले चुस्तता नपाउँदाखेरि महाधिवेशन समयमा सम्पन्न गर्न सक्दैन। यसतर्फ हाम्रो पनि गम्भीर ध्यान आकर्षण भएको छ, म निवेदन गर्न चाहन्छु। त्यस्तै सङ्गठन परिचालनमा दुरुस्तता पनि हुन आवश्यक छ। सङ्गठन परिचालन जहाँ जहाँ जसलाई जसरी खटाउनु पर्ने हो, जसरी परिचालन गर्नुपर्ने हो, त्यसै गरेर एजेन्डा सहित परिचालन गर्ने हामीले बानी बसाल्न आवश्यक छ। त्यस्तै गरेर अर्को विचारमा सशक्तता, अघि नै पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हाम्रो विचार जब कमजोर हुन्छ तब हाम्रो धरातल कमजोर हुन्छ, त्यसपछि हाम्रो सङ्गठन पनि कमजोर हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबभन्दा मजबुत, सबभन्दा सबल र सबभन्दा सशक्त हुनुपर्ने कुरा विचार हो। विचारमा सशक्तता हुन आवश्यक छ, म निवेदन गर्न चाहन्छु। त्यसपछि अर्को हो व्यवहारमा सदाचारिता। व्यवहारमा हरेक नेताको व्यवहार सदाचारिता हुन आवश्यक छ। हामी बीपीको अनुयायी हौँ भनेर हामी गर्व गर्छौँ, तर बीपी त्यस्तो व्यक्ति हो जसले प्रधानमन्त्री भएको बेलामा आफ्नो निजी सचिव, निजी सहयोगीले एउटा नयाँ जुत्ता कुनै व्यापारीसँग उपहार लिँदाखेरि त्यो आफ्नो पिएलाई हटाइदिने, अब भोलिदेखि मौका नआउनु भनेर हटाउने बीपी कोइरालाको हामी अनुयायी हौँ। यो कुरा बिर्सनुहुन्न, निवेदन गर्न चाहन्छु। एउटा जुत्ता मात्रै उपहार पिएले लिँदाखेरि हटाएको कुरा स्मरण गराउन चाहन्छु। हामी कृष्णप्रसाद भट्टराईको पनि अनुयायी हौँ, जसलाई जो प्रधानमन्त्री भइरहेको बेलामा कुनै एउटा व्यापारीले किसुनजी तपाईँलाई बस्न अप्ठ्यारो छ, एउटा घर तपाईँलाई म उपहार दिन्छु भन्दै गर्दा बाबु यो मान्छेलाई बाहिर निकालिदेऊ भन्ने कृष्णप्रसाद भट्टराईको पनि हामी अनुयायी हौँ। त्यस्तै गरेर हामी सुशील कोइरालाको पनि अनुयायी हौँ, जसले चाहिँ नि संविधान निर्माणमा नेतृत्व गर्यो, तर कहिल्यै पनि आफ्नो निवास घर बनाउने सपना देख्नु भएन। त्यसपछि म निवेदन गर्न चाहन्छु, भीमबहादुर तामाङको पनि हामी अनुयायी हौँ। भीमबहादुर तामाङ कानुन मन्त्री हुँदै गर्दाखेरि कुनै एकजनाले ब्रिफ केस लिएर जाँदाखेरि बाबु यो ब्रिफ केस लिएर आउने मान्छेलाई छिटो बाहिर पठाऊ भन्ने भीमबहादुर तामाङको पनि हामी अनुयायी हौँ। त्यस कारणले गर्दाखेरि हामीले सदाचारिताको बाटोमा कांग्रेस नेता हिँड्नै पर्छ। यदि कुनै पनि नेता सदाचारिताको बाटोमा हिँड्न सक्दैन भने त्यसलाई काङ्ग्रेसको कार्यकर्ताले निषेध गरेर अगाडि बढ्न सक्नुपर्दछ, तब मात्रै सङ्गठन समृद्ध बन्दछ, सङ्गठन सबल र सशक्त बन्दछ। त्यसो भएको कारणले गर्दाखेरि पनि म निवेदन गर्न चाहन्छु र हामीलाई प्रजातन्त्र लोकतन्त्रलाई सबल र सशक्त बनाउने सन्दर्भ जोड्न चाहन्छु। पहिलो सन्दर्भ त स्वस्थ प्रतिस्पर्धा नै हो। अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ। स्वस्थ प्रतिस्पर्धा भनेको खालि नेतृत्व चयनको लागि मात्र होइन, स्वस्थ प्रतिस्पर्धा काममा पनि स्वस्थ प्रतिस्पर्धा गर्न सक्नुपर्दछ। तर अहिले हामीले काममा स्वस्थ प्रतिस्पर्धा भइरहेको कहीँ पनि देख्दैनौँ। एकले अर्कोलाई मात्रै गाली गर्ने प्रतिस्पर्धा हामीले नेपाली राजनीतिमा देखिरहेका छौँ। एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई खुइल्याउने, गाली गर्ने, त्यस्तो गालीको प्रतिस्पर्धा मात्रै नेपाली राजनीतिमा भइरहेका कारणले गर्दाखेरि पनि जनतामा एउटा निराशा छाएको छ, म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर अहिले सहअस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्नु पर्दछ। हरेक हामी यहाँभित्र पनि धेरै समुदाय छौँ, हरेक समुदायको सहअस्तित्वलाई हामीले स्वीकारेर सहअस्तित्वको निर्माण गरेर यो सङ्गठन निर्माण भएको छ। आदिवासी जनजाति महासङ्घ निर्माण भएको कुरालाई पनि म निवेदन गर्न चाहन्छु। त्यसपछि सहअस्तित्वलाई स्वीकार गरेपछि मात्रै सहकार्यमा जान सकिन्छ। सहकार्य कसको लागि? देश र जनताका लागि हुनुपर्दछ, सहकारी पदका लागि होइन। त्यस कारणले गर्दाखेरि आजभोलि नेपाली राजनीतिमा सहकारी पदको पद प्राप्तिको लागि मात्र भइरहेको कुरालाई स्मरण गराउँदै म निवेदन गर्न चाहन्छु। अब पद प्राप्तिको लागि सहकार्य होइन, देश र जनतालाई माथि उठाउनको लागि सहकार्य गर्नुपर्दछ नेपाली राजनीतिमा। त्यसपछि मात्रै समुन्नति प्राप्त गर्न सकिन्छ। समुन्नति मार्फत समानतालाई लिएर अगाडि बढ्न सकिन्छ। समानता सबै जनताको लागि समान, त्यसपछि मात्रै हामीले सामाजिक क्रान्तिमा पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले त्यसतर्फ म निवेदन गर्न चाहन्छु, हामीले कुनै नेतामाथि, कुनै पार्टीको नेताले गलत गर्दै गर्दाखेरि, हामीले औलो ठड्याउँदै गर्दाखेरि, हामीले छानबिन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि कतै तेरो पनि यो खोलिदिउँ, फल्नाको पनि यो खोलिदिउँ, फाइल खोलिदिउँ भन्ने परिस्थिति अबका दिनमा कुनै नेताबाट त्यस्तो कर्म हुनै हुन्न। कांग्रेस तब मात्रै जनताको पार्टी हुन बन्न सक्दछ, निवेदन गर्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि हामी जनताका मान्छे हौँ, जनताबाट प्रतिनिधित्व गर्ने, जनतालाई प्रतिनिधित्व गर्ने हामी। त्यस कारणले गर्दाखेरि सामाजिक क्रान्ति मार्फत अगाडि बढ्ने र आर्थिक क्रान्ति, अन्तमा गएर आर्थिक क्रान्तिलाई अगाडि बढाउने हामी। म देख्छु everything is here but nothing is seen. हामी सबै छ तर हामी केही पनि देख्दैनौँ, केही छैन भन्छौँ, केही छैन, त्यसैले विदेश जाऊ भन्छौँ। गलत, विदेश जाऊ भनिरहन्छौँ, एभ्रिथिङ is here म भन्दैछु, तर हाम्रो अवस्था के हो? नथिङ is seen here. हामी केही पनि देख्दैनौँ, भएको कुरा देख्दैनौँ। एउटा मात्र उदाहरण दिन चाहन्छु म, संसदमा धेरैपल्ट बोलेको छु, एउटा मात्र उदाहरण दिन चाहन्छु म। हामी आदिवासी जनजातिहरूलाई प्राय जन्मदेखि मृत्युसम्म एउटा कुरा आवश्यक पर्छ, चढाउनु पर्छ। मृत्यु हुँदाखेरि चढाउने चिज मदिरा, घरेलु मदिरा। घरेलु मदिरालाई ब्रान्डिङ गरौँ, करको दायरामा ल्याउँ, कानुनी दायरामा ल्याउँ। घैँटो फुटालेर तीन पानेलाई घैँटो फुटालेर टिभीमा देखाउँदैमा देश उँभो लाग्दैन, विदेशी रक्सी बोकेर आउँदैमा देश उँभो लाग्दैन। ड्युटी फ्रीमा यसो ब्ल्याक लेबर रेड लेबर केही भन्दो रहेछन्, त्यो चाहिँ नि प्लास्टिकको पारदर्शी झोलामा यसो झुन्डाएर कतार दुबईबाट आउँदाखेरि यसो छाती फुलाएर ढल्कँदै यसरी हल्लाउँदै आउँदैमा देश बन्दैन। यहीँको घरेलु मदिरालाई कानुनको दायरामा ल्याउँ, यहीँको चाहिँ नि करको प्रणालीमा ल्याउँ, ब्रान्डिङ गरौँ। 2 खर्ब रुपियाँ देशलाई पनि राजस्व उठ्छ। मैले संसदमा बोलेको छु। यो तरिकाले देश बनाउने हो। यहीँ छ, सब थोक यहीँ छ। धेरै उदाहरण दिन सक्दिनँ म यहाँ, तर मैले संसदमा बोल्दा धेरै उदाहरण दिएको छु। यस्ता उदाहरणहरू कहाँ कहाँबाट कसरी राजस्व उठाइन्छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि अन्तमा जाँदै गर्दाखेरि म निवेदन गर्न चाहन्छु, हामीले देश चलाउँदै गर्दाखेरि कहीँ कतै कसैले औँलो ठड्याउने ठाउँ नराख्ने गरेर देश चलाउने हो। हिजोका दिनमा कसले के के गर्यो बिर्सिदिनुहोस्, तर भोलिको दिनलाई अब कसैलाई पनि छुट हुन्न। भोलिका दिन आगामी दिनमा कांग्रेस हुँ भन्ने मान्छेहरूले कहीँ कतै कसैले अर्को पार्टीबाट औँलो ठडायो भने त्यसलाई कुनै पनि हालतमा काङ्ग्रेसमा ठाउँ दिनु हुँदैन। त्यो प्रण गरेर हामी अघि बढ्न आवश्यक छ। त्यसो भएको कारणले गर्दाखेरि भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खाद र माला लगाएर न कांग्रेस उँभो लाग्छ न देश उँभो लाग्छ, सिधा कुरा भन्छु म। त्यस कारणले गर्दा धनराज गुरुङले कुनै एउटा मात्रै ठाउँमा कुनै 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको छ भन्ने कुरा यदि लिएर आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार छु। यही कुरो हरेक नेताले भन्न सक्ने कि नसक्ने आजको दिनमा कुरो यो सवाल यो हो। त्यस कारणले गर्दाखेरि मैले महासमिति बैठकमा पनि भनेको थिएँ, वडा अध्यक्ष भएदेखि लिएर म जस्ता मन्त्री र प्रधानमन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले महासमिति बैठकमा पनि प्रस्ताव राखेको थिएँ। र अहिले संसदमा, सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा म प्रस्तावक र जीवन परियार र बद्री पाण्डे समर्थक भएर फेरि 46 सालभन्दा यताका सबै वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यसलाई अगाडि बढाउनु पर्छ भनेर हामीले दर्ता गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब त्यही बाटोमा देशलाई अगाडि बढाउन सक्यौँ भने नेपाली जनतालाई माथि उठाउन सकिन्छ। सधैँ गरिब छौँ भन्ने होइन, धनी भएर पनि गरिब भएको छौँ। त्यस कारणले हामीले नजानेर हो, भ्रष्टाचारका कारणले हो। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारका विरुद्धमा अब आगो सबैले ओकल्नै पर्छ। यो महाधिवेशन आदिवासी जनजातिको यो महाधिवेशनबाट केही दस्तावेजहरू निश्चित रूपमा पारित हुनेछ। ती दस्तावेजहरूमा सदाचारिताको बाटोमा सिँगै काङ्ग्रेसलाई डोर्याउने गरेर त्यो दस्तावेजले चाहिँ पारित गरेर अघि बढ्छ भन्ने मलाई विश्वास छ। यिनै विश्वासका साथ फेरि पनि।
केही विवादहरू पनि होला आपसमा, त्यो विवादहरूलाई पनि चाहिँ नि त्यो सल्ट्याएर आपस छलफल गरेर सल्ट्याउनु आवश्यक हुन्छ। त्यो चाहिँ मलाई विश्वास छ, तपाईँहरू सबै मिलेर आपसमा यो विवादहरू छन् भने पनि त्यसलाई सल्टाएर अगाडि बढ्नुहोला। तर अहिले नेपाल यो आदिवासी जनजाति यो समाज छ, दाजुभाइहरू हुनुहुन्छ, यो अत्यन्तै महत्त्वपूर्ण योगदान दिन सक्दछ। त्यसकारण तपाईँहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठुलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्नो हक अधिकारको लागि पनि लड्दै जानुहोस्, तर साथसाथै काङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्दै जानुहोस् र यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्। त्यो भएको खण्डमा हाम्रो राष्ट्र पनि मजबुत बन्छ, हाम्रो पार्टी पनि मजबुत बन्छ। तपाईँहरू स्वयंको पनि, तपाईँहरूको जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरूको पनि अधिकारको संरक्षण हुन्छ। अधिकारको लागि पनि तपाईँहरू आवाज उठाउनुहोस् केही छैन। मेरो पार्टीले, हामीले, म आफैले पनि अवश्य नै तपाईँहरूका मागहरूलाई सम्बोधन गर्ने कुरामा लाग्नेछु र साथसाथै यसमा चाहिँ आपसमा मिलेर जाने हो, आपसमा झगडा गरेर होइन, मिलेर आफ्ना मागहरूको बिचमा छलफल गरेर तपाईँहरूको चाहिँ मागहरू पुरा हुनेछन्। म पनि यसमा लाग्ने विश्वास दिलाउन चाहन्छु।